कमिङको नयाँ सिजन।
यो नराम्रो भयो। एकछिन पर्खिनु।
फेरि त्यस्तै।
नाइ, एकछिन रुक्नुहोस्।
सिन्च्यान, नोहारा।
सिन्च्यान।
सिन्च्यान, मलाई 5 वर्षको सिन्च्यान चाहियो। पर्खी।
यो त मेरो वेडिङ ड्रेस होइन? म अहिले पनि कस्तो जवान देखिरहेको छु है हिमावारी।
यो गीत सुन्ने बित्तिकै मेरो जवानी फेरि फिर्ता आउँछ।
ड्याड, तपाईँलाई मम्मीले बोलाइरहनु भएको छ।
ए, ठिकै छ, ठिकै छ, म आउँछु।
ह्यारी, तपाईँलाई यो थाहा छ?
मिची, यो त
यो मेरो वेडिङ ड्रेस। म कस्तो राम्री है। अबदेखि तपाईँको काम आफै गर्नु।
ए होइन होइन, साह्रै खुबसुरत तिमी, तिमी त लास्टै ब्युटिफुल, तिमी एकदम खतरनाक।
यो अति भएन।
ए मिची, त्यो मेरो अफिसको सर्ट धुनु थियो।
ठिक छ, तर तपाईँले टोयलेट सफा गर्नुपर्छ, बुझ्नुभयो?
हेर हेर, एउटा सोझो केटालाई यो आन्टीले हेपिरहेछ।
के अरे? But म सिन्च्यान! सिन्च्यान कहाँ गएको?
यहाँबाट एकदम टाढा।
एक्सक्युज मी सर, मेरो प्रोजेक्ट रेडी भयो?
ए, तिमीहरू यहाँ के गरिरहेको?
सिन्च्यान, म भविष्यमा एनिमे आर्टिस्ट बन्छु।
अनि म बन्छु सबैभन्दा ठुलो प्रेसिडेन्ट।
अनि म एउटा फेमस एक्टर बन्छु। अनि तिमी के बन्छौ सिन्च्यान?
नै, म यस्तै ठिक छु।
अनि तिमी ठुलो भएपछि के पनि नबन्ने सिन्च्यान?
खुल्ला आकाश, एकदमै स्मार्ट यही होला सिन्च्यान। सिन्च्यान, मैले तिमीलाई यति सजिलो भेटेँ। मसित बहस नगर। मलाई थाहा भइसक्यो तिमी नै सिन्च्यान हो भनेर। ल त्यसो भए हामी फ्युचरमा जाउँ।
सिन्च्यान।
तिमीलाई थाहा छैन सिन्च्यान, नचिनेको मान्छेसित जानु हुँदैन।
सिन्च्यान, के तिमीले उहाँलाई चिन्छौ?
म उहाँलाई चिन्दिनँ।
के अरे, तिमीहरूले मलाई चिन्दैनौ रे? तिमीहरूलाई थाहा छैन होला, म फ्युचरमा सिन्च्यानको फियोन्सी हो। फियोन्सी भनेको सिन्च्यानको हुनेवाला वाइफ हो।
फ्युचरबाट आएको मेरो वाइफ?
यदि तिमीहरूले यो कुरा थाहा पाइसक्यौ भने अब हिँड सिन्च्यान, तिमीलाई फ्युचरको सिन्च्यानले बोलाइरहेको छ। फ्युचरको सिन्च्यानले मलाई तिमी लिन पठाएको, अब हिँड।
ए, यो त यो अझ मेरो पियानो क्लास थियो।
हो, फ्युचरमा गोल्डन चोको चिप्स पनि छ।
ए, गोल्डन चोको चिप्स? ए, छिटो छिटो फ्युचरमा जाउँ।
ल ठिक छ।
त्यसो भए।
सिन्च्यान!
के खतरा। ए पनि एक्सन कामेन। दिदी, मेरो नाम सिन्च्यान हो र तपाईँको नाम के हो?
यो सबै कुराको लागि समय छैन। तिमीलाई ठुलो सिन्च्यानले बोलाइरहेको छ, तिमीले बुझिरहेछौ नि?
ओके। मैले सुसु आयो।
एकछिन पर्ख न।
मैले चोको चिप्स चाहियो।
ला, पसल त पछाडि छोड्यो। यो ठाउँ एकदम नराम्रो छ। के हामी साँच्चै फ्युचरमा छौँ? अनि हाम्रो फ्युचर यस्तो छ?
नेनी, त्यो टावरलाई हेरेर त हामी फ्युचरमा छौँ जस्तो लाग्छ।
ओइ पर्ख, पर्ख बोच्यान, पर्ख।
बोच्यान, पर्ख।
वाउ,
यो कस्तो राम्रो छ।
हामी यहाँबाट अर्को ठाउँ जान सक्दैनौँ।
यदि यो हाम्रो फ्युचर हो भने यो फ्युचरमा हामी पनि हुनुपर्छ नि, होइन त नेनी?
तिमीले सही भन्यौ।
यदि हामीहरूले उहाँहरूलाई सहयोग माग्यौँ भने उहाँले अवश्य नै सहयोग गरिदिनुहुन्छ, म विश्वास गर्छु।
हामी फ्युचरमा आइपुग्यौँ।
मलाई त लाग्छ कि म यस्तो अवस्थामा पनि एउटा ठुलो प्रेसिडेन्ट हुन्छु होला, यस्तो गरिब हालत भए पनि।
अनि मैले एउटा फेमस हिरोसित बिहा गरेको थिएँ भने मलाई कस्तो हुन्छ होला? अनि यहाँ काहीँ बुक सप छ? मलाई मेरो बुक पढ्नु छ।
ऊ त्यहाँनिर एउटा सप छ।
मलाई भोक लागिसक्यो।
मलाई पनि साह्रै भोक लागेको थियो।
मेरो कमिक बुक।
को हो? हेर, मैले चक्को चिप्स भेटाएँ।
ए हो र बोच्यान, कति गरेछ त हेर त।
यो त साह्रै महँगो छ। ठिकै छ, अब हामी जाउँ। अब हाम्रो आफ्नो एडल्टलाई मागेर खानुपर्छ।
ल ल, ठिकै छ।
यसरी किन उभिएको मसाओ?
तिमीलाई के भयो?
यसलाई पढेर पढेर म बोर भइसकेँ। छ्या, बेकारमा मेरो पैसा मात्रै वेस्ट। हँ, के चाहियो तिमीहरूलाई?
त्यो कमिक बुक।
हँ, कमिक? मेरो कमिकको कुरा गरेको? फ्यान होला तिमी मेरो। तिमीले त मेरो हिट कमिक त पढ्यौ नै होला, कामेन मसाओ डब्लु। तर त्यो तिनवटा मात्र बिक्यो, त्योभन्दा बढी बिकेन।
तिमीले त त्यसको 3टा सिजन बनाउने भनेको होइन?
ए तिमीहरूको हो हुन चाहिँ।
ए नाइ, म यस्तो हुन चाहदिनँ।
मसाओ।
मसाओ।
फेरि के भयो यिनीहरूलाई? कहाँ कहाँबाट आउँछ हेर।